धोपलाई अब मुनि राखिदिनु, पानी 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 म पानी हालिदिन्छु, त्यो धोप उता राख्नुहोस् त। पानी पानी दुई खुवाकोले खाऊ है, यसले यहाँ लिसोग्याम चाहिँ खुवाएको। हाल बिहाल अब यो मान्छे मृत्यु भएको छ, यसैमा सबैले त्यतातिर कसैको ध्यान आकर्षण भएको जस्तो देखेन परिवारजन। हामी कहाँ आउनुभयो तर हामीले यो कुरा थाहा दिएन। तर सबैभन्दा नजिकको नाता श्रीमती हुन्छ। मैले ती बहिनीलाई भन्न चाहन्छु, तपाईँले यो मिडियामा कतै तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने करिब रेस्क्यु नेपालको टिकटक चाहिँ उहाँले हेरिरहनुहुन्छ, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको उहाँले सुनिरहेको देखिरहेको छ, तपाईँ तुरन्त सम्पर्कमा आउनुहोस् र नेपालमा आउनु पर्यो। सबैभन्दा नजिकको।
दर्शकबिन नमस्कार। एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु र साँच्चै भन्नुपर्दा वैदेशिक रोजगारीमा धेरै युवाहरू विदेश जानुहुन्छ, कतिपय युवाहरू बाक्सामा फर्केर आउँदै गर्दा हामीलाई पनि साँच्चै नै नरमाइलो लागेको छ। आज जुन हाम्रो फ्रेममा हुनुहुन्छ बुवाको छोराको निधन भएको छ साउदीमा, उहाँको के भएर निधन भयो भन्ने कुरा पनि हामीले यसै भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्ते इन्द्र दाई, आजको यो दुःखद खबर रहेको छ हैन, साउदी स्थित एकजना युवाको निधन भएको छ, यो विषयमा अलिकति बताइदिनुहोस् न यहाँले।
हामी आजको दिनमा साह्रै दुखी छौँ। दुईटा भाइ हामीले गुमाउन पुगेका छौँ। हामी यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध पनि हो। यस्तो त थुप्रै दाजुभाइ दिदीबहिनी गुमेको छ वैदेशिक रोजगार नाममा। र हामी चाहिँ साँच्चै नै भन्दा आज सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 3 का रिदम बल एउटा भाइ होनहार युवाको नेचुरल डेथ भएको छ साउदीमा। आज करिब 37 दिन भयो उहाँ बित्नु भएको, 37 दिन भयो। 37 दिनको बिचमा आज हामी वैदेशिक रोजगार उद्धार नेपालको पहलमा र नेपाल सरकारको एम्बेसी मार्फत र विभिन्न सामाजिक संस्था र विभिन्न व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष व्यक्तिहरूबाट सहयोगबाट आज नेपालमा उहाँको डेथ बडी ल्याउनलाई हामी सफल भएका छौँ। तर हामी साह्रै दुखी छौँ, सबैजनाको आँखामा आँसु बगेको छ। किनभने यो आफ्नै देशमा जन्मिनु मर्नु छुट्टै हुन्थ्यो, यो विदेशमा गएर केही गरौँ भनेर जो व्यक्ति जो होनहार युवा जानुभयो र उहाँको मृत्यु भयो। मृत्यु हुने रहर त कसैको पनि हुँदैन, तर मृत्यु भयो। तर यो निम्त्याएको चाहिँ वैदेशिक रोजगारले निम्त्याएको हो। र यसमा सुरक्षा नभएर पनि हुनसक्छ। उहाँको भनिन्छ यहाँ नेचुरल डेथ, कालगतिले मरेको भन्नेसम्म अहिलेसम्म हामीले बुझेको त्यही नै छ। त्यहाँको पेपर बाजी गर्दा त्यहाँ पठाएको एम्बेसीले पठाएको पेपरमा त्यही नै लेखेको छ। र यस्तो त हाम्रो कहिलेसम्म हो, कहिलेसम्म रोक्छ यो देशमा रोजगारी, कहिलेसम्म पाउँछ यो देशको युवाहरूले, युवतीहरूले, होनहार प्रगतिशीलहरूले, यो त कहिलेसम्म हो? हामी बडो गम्भीर रूपले हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। सरकारसँग कुनै यसको अर्थ छैन, रोक्ने कुनै के अरे त्यस्तो किसिमको संरचना छैन। र विदेशमा पठाउँदा सुरक्षित ढङ्गले पठाउने पनि त्यो पनि हाम्रो नेपाल सरकारमा छैन। रेस्क्यु गर्ने कुनै पनि अहिलेसम्म त्यस्तो टिम, त्यस्तो तुरुन्तै मान्छे यदि विदेशमा अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो भने मान्छेलाई रेस्क्यु गरेर बचाउने कुनै देशको संरचना छैन। हाम्रो यो खुट्टा तानातान गर्ने यो साँच्चै नै भन्नुपर्दा यो प्रजातन्त्र प्राप्त पाश्चात, गणतन्त्र प्राप्त पाश्चात धेरैजसो युवाहरूको मृत्यु भएको छ। हामीलाई दुःख लाग्छ। कति दिनसम्म ल्याउने? आज तपाईँहरूले एयरपोर्टमा देखिहाल्नुभयो, एकजना झापाको भाइ पनि मृत्यु भएको छ। उहाँको लास अहिले झापातिर सँगै आएको हो र उहाँलाई झापा स्थित घरमा लाने भनेर उहाँलाई झापा पठायो भने आज हामी यो के डाँडा भन्छ यसलाई, जम्मू डाँडामा आफ्नो धर्म संस्कृति अनुसार हामीले परम्परा अनुसार यहाँ उहाँको दाह संस्कार गर्न हामी यतिखेर भने हामी जम्मू डाँडामा छौँ। यहाँहरूसँग भनिरहनु पर्दा हामी साह्रै दुःखी छौँ।
जस्तो 37 दिन अगाडि उहाँको निधन भएको रहेछ, कति दिनपछि चाहिँ तपाईँहरूको अफिसमा कि लास झिकाइदिनु पर्यो, निकालिदिनु पर्यो भनेर चाहिँ निवेदन पर्यो?
होइन, करिब भयो। यो साउदीबाट अरू देशभन्दा साउदी मुलुकबाट चाहिँ मान्छे ल्याउनलाई एकदमै गाह्रो छ। अब लास भनौँ अथवा जिउँदा भनौँ, ल्याउन नै गाह्रो छ। त्यो देशको नीति नियम अर्कै छ, त्यो अरू कानुन पनि कडा छ। यहाँले सुनिहाल्नु भएको छ, त्यहाँको राजाको छोरा पनि फाँसी जाने देश, त्यहाँको कानुन भनेको अरू देशमा भन्दा पृथक छ। त्यस कारणले ल्याउन गाह्रो भयो। करिब करिब हाम्रो संस्थामा सहयोग गर्नु भनेर उहाँ आउनुभएको थियो, उहाँको आफन्तजन करिब एक महिना जति भयो होला है, करिब एक महिना जति भित्रमा हामीले सब ल्याउनलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हामी विभिन्न भनौँ न एमएसीदेखि लिएर एनआरएन सङ्घ संस्था, हाम्रो प्रतिनिधि अमृत घिसिङ प्रतिनिधि हुनुहुन्छ, उहाँलाई म चाहिँ thanks भन्न चाहन्छु, किनभने यो सब ल्याउनको लागि उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो संस्थाको निर्देशनअनुसार उहाँले गरिदिनु भएको छ। सबैले नै thanks भन्नुपर्छ, किनभने परेको बेलामा सबै एक हुँदो रहेछ भन्ने कुरो पनि यसले अलिकति सन्देश दिन सकिन्छ। त्यस कारणले बडो दुःखी छु। अब मृतक आत्मालाई चिर शान्तिदेखि केही भन्न सकेन, श्रद्धाञ्जली भन्नदेखि केही रहेन। यस्तै गरी थुप्रै थुप्रा
खास यो मृत्युको कज चाहिँ के हो खास?
नेचुरल डेथ, कालगति, किनभने काम गरेको क्रममा, फर्किने क्रममा, घरमा कोठामा बसेकोमा कोठामा मृत्यु भएको भन्ने भएको हुनाले नेचुरल डेथ भन्छ यसलाई, कालगतिले बितेको भन्ने भन्छ। यस्तो त अब थुप्रै छन्। अब यसलाई कसरी रोक्ने भन्ने कुरो त अब हामीसँग कुनै कुनै त्यस्तो किसिमको न एमबेसीले गरेको छ, नेपाल सरकारले गरेको छ, न श्रम मन्त्रालयले गरेको छ, न वैदेशिक रोजगार विभागले, न परराष्ट्र मन्त्रालयले हाम्रो सुरक्षित ढङ्गले चाहिँ साँच्चै नै भन्नुपर्दा यहाँ के विडम्बना पनि छ भने विश्व बजारमा सबैले छोडेको सबैभन्दा सस्तो, सबैभन्दा अप्ठ्यारो काम चाहिँ हाम्रो नेपाली दाजुभाइले गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी जोखिममा बढी भएको, अङ्गभङ्ग हुने, मृत्यु हुने कुरा त अब यो कुनै नौलो नै भएन क्या। अब दिनका दिन बक्साको बक्सा आइरहेछ, अब यसलाई कसरी रोक्ने? यसको
जस्तो नेचुरल डेथ भन्नुभयो तपाईँले, हार्ट एट्याक हो कि कस्तो के, अलिकति खुलाइदिनु त्यसलाई।
हार्ट एट्याक भनेकै नेचुरल डेथ हो, हार्ट एट्याक भनेको कालगतिले मरेको हो।
उहाँलाई अलिकति पारिवारिक समस्या थियो कि खास के थियो, घर परिवारबाट कस्तो
यसमा चाहिँ मलाई के लाग्छ भने उहाँको अहिले भर्खरै उहाँको परिवारजनबाट चाहिँ एउटा जानकारी आयो, यो बडो विडम्बना जस्तो मलाई लाग्यो। उहाँ विदेशमा हुनुहुन्छ, दुईटा बच्चाहरू होइन, त्यसमा चाहिँ दुईटा बच्चाहरू, सासाना बच्चाहरू देख्यो।
कतिसम्म अलिकति खोल्न सक्नेसम्म कतिसम्म
त्यो बच्चाहरू देखेर हाम्रो कुनै पनि नेपालीको आँसु झर्छ नै, दुःख पनि लाग्छ। अब यसलाई एउटा केही गरौँ भनेर बाउले जानुभयो विदेश, आमा अहिले सम्पर्कविहीन भएको करिब 3 महिना भयो अरे। बडो विडम्बना लाग्यो, बडो दुःख लाग्यो। कतै विदेश जानुभयो कि, कतै लापत्ता भयो कि, कतै जानुभयो कि, कसरी अब उहाँ हराएकै भन्नु पर्ला। हराएको करिब 3 महिना भइसकेपछि यो चाहिँ दिनुभएको रहन्छ भर्खरै, अब यो चाहिँ दिनुभएको रहन्छ भर्खरै, अब यो हाल बिहाल अब यो मान्छे मृत्यु भएको छ, यसैमा सबैले त्यतातिर कसैको ध्यान आकर्षण भएको जस्तो देखेन परिवारजन।
प्रहरीमा हराएको निवेदन परिस्याएर चाहिँ के छ, परिस्याएर चाहिँ के छ?
हामी कहाँ आउनुभयो तर हामीले यो कुरा थाहा थिएन। तर सबैभन्दा नजिकको नाता श्रीमती हुन्छ। मैले त्यो बहिनीलाई भन्न चाहन्छु, तपाईँले यो मिडियामा कतै तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने करिब रेस्क्यु नेपालको टिकटक चाहिँ उहाँले हेरिरहनुहुन्छ, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको उहाँले सुनिरहेको देखिरहेको छ, तपाईँ तुरन्त सम्पर्कमा आउनुहोस् र नेपालमा आउनु पर्यो। सबैभन्दा नजिकको हक अधिकार पाउने भनेको तपाईँ हो। तपाईँ सम्पर्क रहेर सहज बनाइदिनुहोस्। दुईवटा नानी छ, दुईवटा नानीको लागि भए पनि तपाईँ चाहिँ नेपाल आउनु भएर आफ्नो श्रीमान मृत्यु त भइसक्यो, तपाईँले सुनिसकेको छ भन्ने कुरो पनि कता कता सुनिन आयो। बहिनी भन्छु, प्लिज भन्छु, म तपाईँलाई अनुरोध गर्छु, निवेदन गर्छु, यसरी पाप हुन्छ, यसो नगरौँ। दुईवटा बच्चाको लागि भए पनि तपाईँ सम्पर्कमा आएर दुईवटा बच्चाको हक र अधिकार र मुक्तिको लागि चाहिँ तपाईँले गरिदियो भने साँच्चै त तपाईँ जिउँदै स्वर्ग जाइन्छ, मर्नु पर्दैन। नत्र भने ठुलो पाप हुनेछ, यो बच्चाहरूले सराप्नेछ, आत्माले सराप्नेछ। त्यस कारणले यस्तो नगरिदिनुहोस् भनेर चाहिँ ती बहिनीलाई, उहाँको जुन मृतक भाइ के नाम रिदम कोलका श्रीमतीलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। हामी वैदेशिक रोजगार उद्धार नेपालले यदि तपाईँलाई विदेश जानुभएको छ भने तपाईँलाई असहज छ भए, तपाईँले आउन पाउन सक्नु भएन भने हामीसँग सम्पर्क राख्नुहोस्। तपाईँलाई जुनै देशमा जहाँ भयो जुन कुनाबाट पनि तपाईँलाई हामी रेस्क्यु गर्छौँ, ल्याउँछौँ र तपाईँहरूको हक र अधिकारको मुक्तिको लागि हामी आवाज उठाउनेछौँ भन्न म चाहन्छु।
कति वर्ष पहिला जानुभएको रहेछ उहाँ, के छ हजुरले के जानकारी पाउनु भएको छ?
मतलब उहाँ अहिले गएको 13 महिना अगाडि जानुभएको, करिब 37 दिन भयो उहाँको मृत्यु भएको भनेपछि 1 वर्ष भनौँ न।
अब यो केसमा नेचुरल डेथ भन्नुभयो होइन, जस्तो सेवा शुल्क जस्तो सरकारले दिने होइन, के कस्तो छ यसमा अलिकति बताइदिनु।
यसमा सेवा शुल्क चाहिँ करार अवधि 2 वर्षको हुन्छ। 2 वर्ष करार अवधि भनौँ, उहाँ त झन्डै झन्डै 13 महिनामा बित्नुभयो, 24 महिना हुन्छ 2 वर्ष, दिन कटेको छैन। उहाँ श्रम स्वीकृत गरेर जानुभएको छ। उहाँले पाउनु पर्ने भनेको वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट 7 लाख रुपियाँ आर्थिक सहयोग पाउँछ भने जीवन बिमाबाट 14 लाख गर्दाखेरि 21 लाख रुपियाँ पैसा अहिले बढाउँदै पनि छ। यो नीतिभित्रमा पर्छ पर्दैन थाहा भएन।
उहाँको परिवारले, परिवारजनले, बच्चाहरूले पाउने सहयोग चाहिँ यति हो, 21 लाख रुपियाँ अहिले पाउँछ।
21 लाख रुपियाँ जस पाउँछ। अब पढाइहरू के कस्तो हुन्छ बच्चाहरूको?
ए पढाइ दुईवटा बच्चा हुँदो रहेछ, सासाना नानीहरू रहेछ।
कतिजना बच्चाहरू हुनुहुन्छ?
उहाँलाई 12 क्लाससम्म पढ्नको लागि उहाँले जुन स्कुलमा जहाँ जुन ठाउँमा पढ्नु भएको छ एउटा त्यहाँ फर्मेट हुन्छ, त्यसमा भरेर त्यहाँको पढ्दा सरकार गर्न सकिन्छ।
स्थानीय तहको सरकारसँग समन्वय हुन्छ कि?
त्यहाँ गएर कुन स्कुलमा पढे, बोर्डिङ अथवा सरकारी स्कुल जहाँ पढे पनि उहाँहरूलाई तोकिएको हुन्छ। वर्षको यति रुपियाँ चाहिँ उहाँहरूलाई पढाइ खर्च भनेर 12 क्लाससम्म पाउँछ। त्यो चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट। र यो साँच्चै नै भन्नुपर्दा उहाँको चाहिँ मृत्यु भयो नि उहाँको नि 1500 रुपियाँ परेको छ त्यहाँ। जम्मा 7-8 अरब पैसा छ त्यहाँ वैदेशिक प्रबन्धन बोर्डमा व्यवस्थापन गरेको। किन विदेश जाने व्यक्तिहरूले सबैको 1000देखि 1500 रुपियाँ पैसा तिरेको छ, राखेको हुन्छ, काटेको हुन्छ। त्यसमा अहिले 6 अरबदेखि 7 अरब पैसा जान्छ। जसरी यसरी अप्ठ्यारो परेको बालबच्चाहरूलाई पढाउने, अङ्गभङ्ग हुनेहरूलाई चाहिँ त्यो पैसा दिने व्यवस्थापन गरेको छ सरकार।
हुन्छ इन्द्र दाई, तपाईँ अलिकति हतारमा छु पनि भनिराख्नु भएको छ, अलिकति म उहाँहरूसँग पनि कुराकानी गर्छु कि बस फुर्सद हुनुहुन्छ भने?
एकदम प्लिज प्लिज। होइन, म अहिले जान्छु है, होइन म जान्छु, अहिले एकदमै हतारमा छौँ।
ए हो, फुर्सद हुनुहुन्छ भने एकछिन बसौँ।
त्यहाँ रेस्क्यु गर्नलाई थुप्रो मान्छेहरू आइरहेछ। भोलि फेरि म विदेश जानु छ। त्यस कारणले गर्दा यो भनौँ न श्रमिक मजदुर नेपाली दाजुभाइ दिदीबहिनीहरूकै लागि उद्धारकै लागि म
यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ देश तथा विदेशबाट, के भन्न चाहनुहुन्छ, तपाईँको म्यासेज के छ उहाँहरूलाई?
होइन। यसरी वैदेशिक रोजगारमा जाँदाखेरि म त के भन्छु भने सबभन्दा गलत हामीमा पनि छ, नभएको होइन, जानेको पनि गलत छ। युवा युवती जोसुकै होस्, विदेश जानुभन्दा अगाडि वैदेशिक रोजगार उद्धार नेपालमा तपाईँहरू आइदिनु भएर एकदमै निःशुल्क, पैसा लाग्ने होइन। अझ म त के भन्छु भने भोक लाग्यो भने खाना पनि खुवाउँछु, भोक लाग्यो भने खाजा पनि खुवाउँछु, यदि गाडी भाडा छैन भने गाडी भाडा पनि दिएर पठाउँछु। तर विदेश जानुभन्दा अगाडि तपाईँहरूले साँच्चै नै वैदेशिक रोजगार उद्धार नेपाल स्वयम्भू अन्नपूर्ण चोकमा आउनु भएर परामर्श लियो भने तपाईँको यो वैदेशिक रोजगार गन्तव्य सरल हुन्छ, राम्रो हुन्छ जस्तो मलाई आशा लाग्छ।
हुन्छ, धन्यवाद छ, यहाँ केही कुराहरू राखिदिनु, म अलिकति परिवारजनसँग पनि कुराकानी गर्नेछु है।
हस् हस्, प्लिज, धन्यवाद। हस् हस् हस्।
हस्।